गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आयो यस्तो खबर। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हुस्सुका कारण कमजोर दृश्य क्षमता भिजिबिलिटीमा पनि जडान सञ्चालन गर्न भू उपग्रहमा आधारित प्रविधि RNPAR जडान प्रक्रिया सुरु भएको छ। भिजिबिलिटीको समस्या समाधान गर्न विमानस्थलमा इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS CAT-2 जडान गरिएको भए पनि सञ्चालनमा आउन सकेको छैन। भारतले सहमति नदिएका कारण ILS सञ्चालन रोकिएको हो। तर कमजोर भिजिबिलिटीमा पनि उडान र अवतरण नियमित गराउन नेपाल नागरिक उड्डयन प्राधिकरणले ILS को विकल्पमा RNPAR प्रविधि जडान प्रक्रिया अगाडि बढाएको हो। विमानस्थलमा खराब मौसम र रातमा पनि अवतरण गर्न मार्गदर्शन गर्ने अत्याधुनिक उपकरण ILS जडान गरिए पनि सञ्चालनमा ल्याउन नसक्दा हाल यहाँ परम्परागत प्रविधि VOR DME मा आधारित उडान भइरहेका छन्। सेटेलाइट बेस नेभिगेसनमा आधारित RNPAR प्रविधि सञ्चालनमा आएपछि भने यहाँको उडान अवतरण थप सहज र सुरक्षित हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले हुस्सु र कुहिरोका कारण भैरवामा अवतरण हुँदै आएको उडान अवतरणलाई नियमित राख्न RNPAR जडान प्रक्रिया सुरु भएको उनले बताएका छन्। यसको प्रक्रिया अघि बढिसकेको छ। हामीले सूचना नै प्रकाशित गरिसकेका छौँ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण सङ्गठन आइकाओको मापदण्ड अनुसार RNPAR सञ्चालन ल्याउन विमानस्थलको सम्पूर्ण विवरण एरोनोटिकल इन्फर्मेसन पब्लिकेसन AIP मा प्रकाशित गरिएको हो। यसलाई जनवरी 23मा सक्ने गरी काम अगाडि बढेको छ, उनले भने। RNPAR navigation प्रणालीले जहाजलाई खराब मौसममा सुरक्षित अवतरणका लागि मद्दत गर्ने गर्छ। यो प्रणाली कार्यान्वयनमा ल्याउन विमान चालकलाई तालिमदेखि विमानस्थल र वायु सेवाको ककपिटसम्मको प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। प्राधिकरणले करिब 1 अर्ब रुपियाँ खर्च गरेर जडान गरेको ILS को फ्रिक्वेन्सी भारतले आफ्नो एरोबेसमा परेको भन्दै सञ्चालन गर्न अनुमति दिएको छैन, जसको विकल्पमा प्राधिकरणले RNPAR प्रविधि जडान गर्न लागेको हो। हाल यो प्रविधि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालनमा छ, जसको मद्दतले 1100 मिटर भिजिबिलिटीमा यहाँ जहाज अवतरण भइरहेका छन्। उक्त प्रविधि जडान प्रक्रियाका लागि सार्वजनिक गरिएको AIP अनुसार माघ 10 गतेदेखि भैरवामा भू उपग्रहमा आधारित रहेर जहाज उडान अवतरण हुने प्रवक्ता भुलले जानकारी दिएका छन्। RNPAR जडानले AIP का सार्वजनिक भएपछि वायुसेवा कम्पनीहरूले आफूलाई त्यही अनुसार तयारी गरेर जहाजको ककपिट र चालक दलले पनि त्यही अनुसारको प्रक्रिया सुरु गर्ने प्राधिकरणले जनाएको छ। विमानस्थलमा मौसम प्रतिकूल भएको भन्दै 3 वायुसेवा कम्पनीले उडान स्थगितको पत्र पठाइसकेका छन्। जजिरा एयरवेज, फ्लाइ दुबई र एयर एसियाले मौसमको कारण देखाएर केही समय उडान स्थगित गर्नुपर्ने भन्दै प्राधिकरणलाई लिखित जानकारी गराएका हुन्। उनीहरूले पुस र माघ महिनामा उडानका लागि आवश्यक भिजिबिलिटी नपुगेकाले विमान उडान र अवतरणमा समस्या आएको र यहाँ आएर पुनः काठमाडौँ लैजाने गर्दा यात्रुलाई बढी समय लाग्ने र खर्च पनि बढ्ने भएकाले 2 महिना उडान गर्न नसकिने सङ्केत गरेका छन्। प्राधिकरणका सूचना अधिकारी भुलका अनुसार अहिले भैरवामा 1000 देखि 1200 मिटर हाराहारीमा भिजिबिलिटी हुने गरेको र यो विमान अवतरणका लागि पर्याप्त मानिँदैन। ATR लगायत ठूला जहाजका लागि न्यूनतम 1800 मिटर भिजिबिलिटी आवश्यक पर्छ, तर यहाँ हुस्सु लाग्न थालेपछि भिजिबिलिटी क्रमशः घट्दै गएको छ। RNPAR approach जडान भएका विमानस्थलमा 800 मिटरको भिजिबिलिटीमा पनि जहाज अवतरण गर्न सकिन्छ। उद्घाटनको 2.5 वर्ष आन्तरिक समयमै सीमित बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट केही समयअघि अन्तर्राष्ट्रिय उडान सुरु भएको थियो। यसपछि उत्साहित यहाँका व्यवसायीहरू अहिले पुनः निराश हुन थालेका छन्। देशको दोस्रो ठूलो विमानस्थलका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको हो। यसको निर्माणमा 35 अर्ब 66 करोड रुपियाँ खर्च भइसकेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा 2071 माघ 1 गतेमा शिलान्यास भएको विमानस्थल निर्माणमा झन्डै 8 वर्ष लागेको थियो। 2079 जेठ 2 गते यसको उद्घाटन भएको थियो।